सन् 1895 विलियम जेम्सले सारा संसारलाई मल्टिभर्स या त अनेकौँ ब्रह्माण्डको बारेमा जानकारी दिए। तर यो पुरा सत्य थिएन, किनकि प्राचीन हिन्दू ग्रन्थमा हजारौँ वर्ष पहिलेबाट नै मल्टिभर्स अर्थात् अनेकौँ ब्रह्माण्डको बारेमा थ्योरी अर्थात् सिद्धान्त सबैलाई बताइएको थियो। भागवत पुराणका अनुसार श्रीकृष्ण नै हरेक ब्रह्माण्डको मुख्य जड हुनुहुन्छ, जो हरेक ब्रह्माण्डको कण कणमा वास गर्नुहुन्छ। तर एकचोटि जब ब्रह्माजीलाई यो वास्तविकताप्रति विश्वास लाग्दैन, तब उहाँ सत्य जान्नका लागि वृन्दावनमा आफ्नो लीला गरिरहेका भगवान श्रीकृष्णका सबै साथीहरूले कसैले थाहा नपाई लुकाएर ब्रह्मलोक लिएर जानुहुन्छ। तर भगवान श्रीकृष्णले थाहा पाउनुहुन्छ कि यो सबै काम कसले गर्यो भनेर, र उहाँले आफ्नो शक्तिद्वारा आफैलाई आफ्ना सबै साथीहरूको रूपमा विस्तार गर्नुहुन्छ। केही समय यसरी नै बितेर जान्छ। केही समयपछि ब्रह्माजी श्रीकृष्ण नजिक जान्छन् र उहाँलाई सोध्छन् कि उहाँले यो सबै कसरी गर्नुभयो भनेर। तब श्रीकृष्ण स्वयं भन्नुहुन्छ कि म हरेक ब्रह्माण्डको मूल बीज हुँ। यहाँ केवल यही एक ब्रह्माण्ड छैन, यहाँ अनगिन्ती ब्रह्माण्डहरू छन्, जहाँ हरेक ब्रह्माण्डका अलग अलग ब्रह्मा छन् र हरेक ब्रह्माण्डमा म नै वास गर्छु।